Hello guys, so I'm back. म्याथ्सको video लिएर चाहिँ म आइसकेको छु। अब भिडियो यो वर्ष चाहिँ म्याथ्सको भिडियो बनाउने प्लान मेरो थिएन, मैले चाहिँ अप्सनल म्याथको भिडियो नै कम्प्लिट गरेर छोड्ने प्लान थियो। तर धेरैजनाको रिक्वेस्ट आइसके पछाडि चाहिँ I have to do it भन्ने चाहिँ मलाई फिल भएको कारणले गर्दाखेरि मैले अब म्याथ्सको भिडियो लिएर आइसकेको छु। अब यसमा चाहिँ हामी कस्तो क्वेसन्सहरू गर्छौँ भन्दाखेरि इम्पोर्टेन्ट क्वेसन्सहरू, यानि कि ओभरअल टेन्टेटिभ आइडियाहरू दिने खालको क्वेसन्सहरू मैले गर्छु यो भिडियोमा चाहिँ होइन। जति पनि यो क्वेसन सिरिज अफ सी म्याथको छ र सकेको हामीसँग टाइम एकदम लिमिटेड छ, त्यही भएर मैले सकेको छिटो सकाउने प्रयास गर्छु। दिनमा दुईवटा भिडियो अपलोड गरेर सकाउने ट्राई गर्छु। हाम्रो जुन 16वटा क्वेसन छन् त्यसलाई 8 दिनभित्र कभर गर्ने प्रयास गर्छु होइन। अब कतिको साथ दिन्छ टाइमले, के सबै सेड्युलहरूले कतिको साथ दिन्छ त्यो कुरा पनि विचार गर्नु पर्यो। र अब हामीले क्वेसन सुरु गर्नुभन्दा अगाडि चाहिँ मैले त्यो च्याप्टरमा युज हुने पर्ने बेसिक टर्मिनोलोजिजहरू के के छ र त्यसमा युज हुने कन्सेप्टहरू र फर्मुलाजहरूको बारेमा अलिकति लिटल बिट एक्सप्लेन गरिदिन्छु, कसरी चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने कुराहरू चाहिँ म एक्सप्लेन गर्छु अनि हामी क्वेसनतिर बल्ल जान्छौँ है त। जस्तै कि आज हाम्रो फर्स्ट भिडियो चाहिँ हाम्रो क्वेसन नम्बर 1 को लागि हुनेछ र क्वेसन नम्बर 1 भनेको हाम्रो सेट च्याप्टरबाट आउँछ भन्ने हजुरलाई थाहा छ, राइट? सो हामी अब के गर्छौँ त, सेट च्याप्टरमा युज हुने जुन बेसिक टर्मिनोलोजिजहरू छ नि त्यसको बारेमा चाहिँ हामी कुरा गर्छौँ। फर्स्टमा आजको भिडियो चाहिँ हाम्रो क्वेसन नम्बर 1 को लागि है। क्वेसन नम्बर 1 को लागि चाहिँ हाम्रो सेटमा हाम्रो जुन आउने छ, सेटमा प्रयोग हुने शब्द, वर्ड, सेन्टेन्सेसहरू जे छन् त्यो कुराहरूको बारेमा अलिकति हामीलाई जानकारी त हुनैपर्छ। जस्तै कि हामीलाई गिभन के दिएको छ त्यो त थाहा पाउनु पऱ्यो नि त होइन। गिभन हामीलाई के छ र सोधेको के हो र त्यो सोधेको चिजहरू कस्तो फर्मेटमा सोध्छ त्यो कुरा हामीले थाहा नपाइकन के सोधेको थाहा नभएसम्म निकाल्न सकिँदैन, एन्सर निकाल्न सकिँदैन, right? So will do that part first. अब हामीले टर्मिनोलोजिजहरूलाई यहाँनिर ख्याल गरौँ त, यहाँनिर लेखौँ टर्मिनोलोजिजहरू, टर्मिनोलोजिज। जस्तै कि हजुरको क्वेसनमा कस्तो खालको वर्ड्सहरू आयो भने, जस्तै कि for example who like both होइन, लाइक बोथ खालको आयो, find 10 students like both subject or both drinks or both failed in both बोथवाला failed in both सब्जेक्टको अर्कोवाला पार्टमा आउँछु अहिले म। लाइक बोथ खालको होइन, दुवै मन पराउने, दुवैमा पास हुने, दुवै ठाउँ मन पराउने यस्तो खालको छ होइन। लाइक बोथ खालको छ भने चाहिँ लाइक बोथ अनि पास्ट इन बोथ सब्जेक्ट होइन, त्यस्तो केसमा चाहिँ हामीले जुन युज गर्छौँ नोटेसन, त्यसको लागि चाहिँ हाम्रो ए इन्टरसेक्सन बी युज गरिदिन्छौँ है। लाइक बोथ भनेको केसमा चाहिँ हामीले ए इन्टरसेक्सन बी र ए सेट ए र सेट बीको कुरा भइरहेको छ र बोथ मन पराउने कुरा भइरहेको छ भने ए इन्टरसेक्सन बीवाला पार्ट भइहाल्यो। अब बीमा चाहिँ हामी कस्तो खालको भन्दाखेरि डज not like, एले यदि टी रिप्रेजेन्ट, सेट एले यदि टी रिप्रेजेन्ट गरिरहेको छ, बीले यदि कफी रिप्रेजेन्ट गरिरहेको छ भने होइन, अब डज not like both, अब दुइटै मन नपराउने गरे है, दुई डज not like both. अब माथि लाइक बोथको कुरा गरेको थिएँ, अहिले डज not like both भने, अथवा यसलाई हामीले कसरी पनि भन्न मिल्थ्यो नाइदर टी नर कफी अथवा नाइदर ए नर बी, यस्तो खालको क्वेसन आयो भने पनि हामीलाई दिएको के हो त भन्दा number of A union B complement हामीलाई सोधेको हो भनेर हामीले थाहा पाउनु पर्यो, ठिक। अर्को सीमा चाहिँ find the number of people who like के अरे who like at most one drink भन्यो भने चाहिँ त्यतिखेर चाहिँ हामीलाई के हुन्छ भन्दा एटमोस्ट वर्ड आयो भने हामीले के बुझ्नुपर्छ, त्यो भनेको चाहिँ नम्बर अफ ए इन्टरसेक्सन बीको कम्प्लिमेन्ट हो भन्ने कुरा हामीले त्योनिर पनि बुझ्नु पऱ्यो होइन। अर्को चाहिँ कस्तो हुन्छ भन्दाखेरि हजुरलाई find the number of student who like at least one, at least one भनेको कम्तीमा एउटा होइन, त्यस्तो खालकोमा एटलिस्ट वान खालको वर्ड युज भयो है, एटलिस्ट वानवाला वर्ड युज भइरहेको छ, अथवा आइदर ए अर बी खालको वर्ड युज भइरहेको छ, यस्तो खालको फ्रेज युज भइरहेको, either A or B or both, यस्तो खालको यदि फ्रेज युज भइरहेको छ भने त्यतिखेर हामीलाई सोधेको के हो त भन्दा number of A union B अथवा गिभन के हो त भन्दा number of A union B हो होइन। अब यो वाला पार्ट त भइहाल्यो है। अनि ईमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि एक्ज्याक्टली वान खालको, अब find the number of student who like exactly one drink, exactly one, यस्तो केसमा कसरी गर्ने, एक्ज्याक्टली वान अथवा ओन्ली वान भन्यो भने चाहिँ हामीले के लेख्नुपर्छ अरे भन्दाखेरि चाहिँ हामीले फाइन्ड आउट गर्ने भनेको के हो त भन्दा only of A plus only of B भन्ने कुरा हामीले बुझ्नु पर्यो, only of A plus only of B। अनि यहाँनिर अर्को के पनि बुझ्नु पर्यो भन्दा एफमा ओन्ली वान वर्ड युज गरिरहेको छ भने ओन्ली वान होइन, ओन्ली वानको कुरा गर्दैछ भने चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ ओन्ली अफ ए यसरी डिनोट गरिन्छ है, only of A only of B हामीले यसरी डिनोट गरिन्छ भन्ने कुराहरू भयो। र अर्को टिप्स एन्ड ट्रिक्स चाहिँ कस्तो हुन्छ यो च्याप्टरमा युज हुने टिप्स एन्ड ट्रिक्स भनेको चाहिँ अब नर्मली जुन दिएको छ नि, म बेसिक आइडियाजहरू सबै यहाँनिर नै म एक्सप्लेन गरिहाल्छु क्या। क्वेसनमै मुभ अन गर्नुभन्दा अगाडि म अलिकति क्वेसनको प्याटर्न्सहरूमा डिस्कस गर्न चाहन्छु। फर्स्टमा चाहिँ एउटा प्याटर्न हुन्छ जसमा हजुरलाई सबै युनिभर्सल सेट दिएको हुन्छ, नम्बर अफ ए पनि दिएको हुन्छ, ए लाइक गर्ने। मैले यहाँ बोथ टु सेट्समा कुरा गर्दैछु है, मैले थ्री सेट्समा अहिले कुरा गरेको छैन, थ्री सेट्समा म एकछिनमा आउँछु। सो टु सेट्सको कुरा गर्दै गर्दाखेरि हजुरलाई ए को नम्बर युनिभर्सल सेट पनि दिएको हुन्छ, बीको पनि भ्यालु दिएको हुन्छ होइन, अनि इन्टरसेक्सन चाहिँ नदिएर कम्प्लिमेन्टको भ्यालु पनि दिएको हुन्छ। यो भनेको सिम्पलेस्ट क्वेसन भयो, यो इजिएस्ट क्वेसन भयो होइन, यसमा केही पनि प्रब्लम छैन। अनि अर्को प्याटर्न भनेको चाहिँ हजुरलाई कस्तो खालकोमा भन्छ भन्दाखेरि रेसियो जब दिएको हुन्छ नि, जस्तै कि the number of student who like tea and coffee are in the ratio of 2:3, यस्तो खालको दिएको केसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि टीलाई नम्बर अफ एलाई चाहिँ हामीले 2x suppose गर्छौँ र नम्बर अफ बीलाई चाहिँ हामीले 3x suppose गर्छौँ। किन यस्तो चाहिँ गर्छौँ त भन्दा टूलाई 2x र थ्री बीलाई 3x किन सपोज गर्छौँ त भन्दाखेरि चाहिँ यो रेसियोको कन्सेप्ट के हो भन्दा यदि मैले हजुरलाई 2:3 भनेको त एउटा फ्रेक्सन न त हो होइन, फ्रेक्सन नै त हो नि होइन। सो 2/3लाई मैले त 4/6 पनि त लेख्न सक्छु नि त। 2/3को इक्विभ्यालेन्ट फ्रेक्सन भनेको 4/6 होइन त, किनकि यो 2 2 जा 4, 2 3 जा 6 आउने कुरा त एउटै नै हो नि त। सो अब 2, अब यसलाई मैले के पनि लेख्न सक्छु भन्दाखेरि 8/12 पनि त लेख्न सक्छु, कुरा त फेरि पनि एउटै हो, किनकि 2 4 2 जा 8, 4 3 जा 12 भनेपछि यो सबै यो हाम्रो एन्सर 2/3 पनि 2:3 रेसियोको मतलब it doesn't necessarily mean that it has to be 2/3, it can be 4/6 also, it can be 8/12 also, which basically means the same thing, but representation might be different, right? So त्यो कुरालाई चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि जस्तै कि अब यहाँनिर हामीलाई थाहा छैन 2/3 हो या 4/6 हो, 8/12 हो, के थाहा छैन, के हो थाहा छैन, तर एटलिस्ट हामीलाई के थाहा छ भने 2/3 चाहिँ सबैमा छ भनेर थाहा छ होइन। अब यतापट्टि यदि 2/3 नै हो भने यहाँ 1 1 होला, अथवा 4/6 हो भने 2/3 यहाँनिर के लेख्न पाइयो 2 × 2 लेख्न पाइएला हो। अरू 8/12 हो भने चाहिँ कति लेख्न पाइएला भन्दाखेरि चाहिँ 2/3 माथिपट्टि कति इन्टु 4, तल पनि इन्टु 4 लेख्न पाइएला। सो बेसिक आइडिया के हो भन्दा माथि जे छ तल पनि सेम त्यही नै छ, यता पनि 1 छ यता पनि 1 छ, भनेपछि यदि माथि एक्स हो भने तल पनि के हुनु पर्यो, एक्स नै हुनु पर्यो होइन। अब यदि 1 एक्सको भ्यालु 1 आइदियो भने त 2:2 3 नै रहेछ भन्ने कुरा हामीले बुझिहाल्यो। यदि एक्सको भ्यालु 1 रहेन रहेछ भने डिफ्रेन्ट आउन सक्यो नि त। त्यही भएर रेसियो आएको टर्म्समा चाहिँ हामीले 2x 3x suppose गरेर अनि अरू चाहिँ सेम सेम प्रोसेसमा हामी काम गर्छौँ है। त्यो कुरा भयो। अब अर्को केसमा चाहिँ कस्तो हुन्छ भन्दा कुनै कुनै केसमा नि दिएको जुन हामीलाई युनिभर्सल सेट छ त्यो युनिभर्सल सेट भन्नु र नम्बर अफ you भन्नु र number of A union B भन्नु केस एउटै हुनसक्छ, दुइटैको भ्याल्यु सेम पनि हुनसक्छ। त्यो कस्तो कन्डिसनमा हुनसक्छ भन्दाखेरि जब हजुरलाई चाहिँ के भनेको हुन्छ भन्दाखेरि in a survey of 65 people, in a survey of 100 people, if each of them like at least one of the drink भनिदियो, एटलिस्ट प्रत्येक 100 जनाको सर्वे गरेको 100 जनामा प्रत्येकजनाले केही न केही एटलिस्ट एउटा ड्रिङ्क्सलाई मन पराइदिए, अरे टी र कफीमा at least one of them. यस्तो केसमा चाहिँ के हुन्छ, इच अफ देम भन्ने वर्ड आयो भने चाहिँ number of U is equals to number of A union B हुन जान्छ है। यो बेसिक कुराहरूलाई चाहिँ अलिकति ख्याल गरौँ र हामीलाई यहाँनिर कम्पेरिजन एकदमै सोध्छ। अब यो डीमा चाहिँ सोध्ने काम गर्छ, धेरै जसो क्वेसन नम्बर 1 को डीमा चाहिँ सोध्ने गरिन्छ। त्यो चाहिँ कम्पेरिजन। जब कम्पेयर भनेर आउँछ, हामीले कम्पेयरवाला वर्ड आएपछि के बुझ्नु पर्यो भन्दाखेरि हामीलाई के दिएको छ, के सोधेको छ होइन। अब कम्पेरिजन गर्ने तरिका दुईवटा छ, एउटा सब्ट्र्याक्सन मेथड छ, अर्को रेसियोको मेथडबाट हामीले कम्पेयर गर्न सकिन्छ। जस्तै कि मानिलिनु रामसँग 20 रुपियाँ छ, let us suppose रामसँग कति छ, 20 रुपियाँ छ, श्यामसँग अहिले कति छ भन्दाखेरि 10 रुपियाँ छ। अब हामीले यसलाई भन्दाखेरि चाहिँ कसरी भन्न सकिन्छ भन्दा रामसँग श्यामभन्दा 10 रुपियाँ धेरै छ भन्न पनि सकिन्छ। एउटा तरिका कम्पेयर गर्ने तरिका त्यो भयो। त्यस्तो खालको कम्पेरिजनलाई हामीले के भनिन्छ भन्दा सब्ट्र्याक्सन मेथड भनिन्छ। जस्तै कि रामको म्याथ पैसालाई मैले श्यामको पैसा यसरी माइनस गरिदियो भने 20 माइनस 10 यानि कि कति आउँछ, 10। अब हामीले भन्दाखेरि के भन्न सकिन्छ भन्दाखेरि Ram have 10 rupees more than that of Shyam भन्न मिल्छ। यो पनि एउटा कम्पेरिजन हो। अब होइन म डिभिजन मेथड युज गर्छु भन्नुहुन्छ भने रामलाई श्यामको अमाउन्टले डिभाइड गर्ने हो भने यो 20/10 हुन्छ, यो 0 0 क्यान्सल आउट भयो, 2/1 भनेको, अथवा Ram equals to 2 times of Shyam भन्दाखेरि के पनि भन्न मिल्दो रहेछ भन्दाखेरि the money that Shyam has, Ram has got twice of it.
अथवा Ram has twice the money as Shyam has भनेर पनि भन्न मिल्यो। सो यस्तो खालको कम्पेरिजनलाई हामीले रेसियो भनिन्छ भने यस्तो खालको कम्पेरिजनलाई सब्ट्र्याक्सन मेथड। अब हजुरले कम्पेरिजन जुनै तरिकाले गर्दा पनि भयो, तर क्लास जुन हाम्रो सेट बुक्सहरूको र अथवा जुन बुक्सहरूमा फलो गरेको प्याटर्न यदि हामीले हेर्ने हो भने क्लास 10मा चाहिँ हाम्रो रेसियो मेथड अफ कम्पेरिजनलाई बढी युज गरेको भेटिन्छ। त्यही भएर हामी पनि के गर्छौँ भन्दाखेरि रेसियोलाई नै लिएर अगाडि बढ्छौँ। तर कम्पेरिजनमा यो गरे के रङै हुन्छ त भन्नुहुन्छ भने चाहिँ no, it will not affect your answer. Ratio पनि कम मिल्छ, यो पनि मिल्छ। यदि रङ आउँछ भने please do ask your teacher why it is wrong. यो कम्पेरिजन चाहिएको हो, हामीले कम्पेयर गरेर देखाइदिइसक्यौँ, त्यही पनि रङ आउँछ भने why, you should ask about that part. ल, अब हामी जाउँ क्वेसनतर्फ। बल्ल हाम्रो क्वेसन नम्बर 1 सुरु हुँदैछ। क्वेसन नम्बर 1मा के दिएको छ पहिला सुरुमा हेरौँ। क्वेसन स्टार्ट गर्नुभन्दा अगाडि नि हामी चाहिँ के गर्छौँ भन्दा क्वेसन नम्बर 1को एलाई चाहिँ फोकस गर्छौँ। 1को बिसिडी पछि हेर्छौँ, तर 1को एलाई हामीले जहिले पनि फर्स्टमा फोकस गर्छौँ है। 1को क्वेसन पढिसके पछाडि हजुरको यहाँ के दिएको छ हेर्नु त। In a survey among 60 students, 10 play football only and 20 play volleyball only, but 12 play neither of the games. Neither of the games को लागि मैले अघि टर्मिनोलोजीमा दिएको छु नि त, नन अफ देम होइन, नाइदर अफ देम भन्यो भने चाहिँ अथवा failed in both subject, does not like both games भन्यो भने अपोजिट, एउटा फ्लोको अपोजिट आइरहेको छ। यहाँ प्ले भइरहेको छ, यहाँ पनि प्ले छ, तर यहाँ चाहिँ के छ, प्ले नाइदर अपोजिट आइरहेको छ नि त, फ्लोको अपोजिट छ भने त्यो कम्प्लिमेन्ट हो। मैले किन ए को पढ्नुपर्छ भन्दाखेरि हामीलाई कहिलेकाहीँ एमा नै सेटको रिप्रेजेन्टेसन के गर्ने भनेर दिएको हुन्छ कि, जस्तै कि फुटबलको लागि एफ युज गर्ने भनेर दियो, भलिबलको लागि हामीले भी युज गर्ने भनेर दियो होइन। अब हामीले कहिलेकाहीँ कस्तो हुन्छ, फुटबलको लागि एफ, भलिबलको लागि भी सिधै लेखिदिइहाल्छ, लास्टमा एमा चाहिँ भनिदिएको हुन्छ if X and Y represent the set भनेर भनिदिएको हुन्छ। त्यतिखेर अनि फेरि तेरिका भनौँ न केयरमेट गर्नुपर्छ क्या। त्यही भएर फर्स्टमा चाहिँ हामी 1को ए चाहिँ स्टार्ट गरौँ होइन, 1को ए चाहिँ स्टार्ट गरौँ। अनि त्यस पछाडि क्वेसन सल्भ गर्दाखेरि जहिले पनि त्यसरी हामी फोकस गर्नुपर्छ कि, जस्तै कि 1को एलाई चाहिँ फोकस गर्नुपर्छ। नोटेसन के दिएको छ क्वेसनमा, के त हामीलाई नोटेसन अलरेडी गिभन छ कि होइन, त्यो कुरालाई चाहिँ फोकस गर्नुपर्छ है। सो अहिलेको केसमा हेर्नु त हामीलाई दिएको छ नि त, if F and V represents भनेर दिएको छ, सो गरौँ। ल, अब हामीलाई यहाँनिर गिभन के दिएको छ भन्दाखेरि जे दिएको छ त्यही चिजलाई नै लेखौँ। अब if V and F and V भनेको छ, सो let पहिला युनिभर्सल सेटको लागि डिनोट गरौँ। Let U define the set of, let U be the universal set भनेर लेख्दै पनि भयो, अथवा let U F and V सबै एकैचोटि देखाए पनि भयो। F and V represents जे त्यहाँ दिएको छ त्यसैलाई नै लेख्ने हो, represents the universal set, represent the sets of अथवा युनिभर्सल सेट। सुरुमा युनिभर्सल सेट लेखौँ, युनिभर्सल सेट, युनिभर्सल सेट। अर्को दिएको छ sets of student who like अथवा who play football, who play football. त्यहाँ क्वेसनमा जे दिएको छ त्यसैलाई नै अलिकति हामीले लय मिलाएर लेख्ने मात्रै हो। फुटबल एन्ड भलिबल रेस्पेक्टिभली भनौँ यहाँनिर, भलिबल रेस्पेक्टिभली, ठिक, यो लेख्न पाइयो मजाले रेस्पेक्टिभली। अब दिएको चिज के को छ बल्ल then अब अथवा हियर, यो हियर यहाँनिर लेखौँ, यो गिभनलाई यहाँबाट इरेज गरे पनि भइहाल्यो। हियर अब हामीसँग हेरौँ त, so survey among 60 students, number of U भनेको कार्डिनल नम्बर, यो एन भनेको कार्डिनल नम्बर हो, त्यो भन्न खोजेको युनिभर्सल सेटमा 60 जना लिएको छ, त्यही भएर एन you भनेको चाहिँ 60 भइहाल्यो। 10 प्ले फुटबल ओन्ली भनेको छ, ओन्लीको नोटेसन चाहिँ हामीले के गर्छौँ भन्दा नाकमा फुली लगाएर एन not यसरी लेखिन्छ है। सो ओन्ली अफ फुटबल भनेको नम्बर अफ एफ भनेको हामीलाई कति दिएको छ अरे भन्दाखेरि 10 दिएको छ, र ओन्ली भलिबल यानि कि ओन्ली अफ भी भनेको हामीलाई कति दिएको छ त भन्दा 20 गिभन दिएको छ। But 12 play neither of the games means number of के लेख्न पाइयो त यसलाई भन्दा एफ युनियन भीको complement that equals to how much is 12। Now हामीलाई सोधेको एमा के दिएको छ हेरौँ त।
If F and V represents the, यो भइहाल्यो। Write the number of students who like football only in cardinality notation गरे। अब हामीलाई के लेख्नु भयो? ओन्ली फुटबल मन पराउनेको कार्डिनालिटी नोटेसन लेख्नु पऱ्यो, जुन कि हामीलाई क्वेसनले अलरेडी गिभन छ। हाम्रो एन्सर के हुने भयो त भन्दा only of F equals to 10 हुने भयो। ए को लागि एन्सर यही नै भयो। अब हामी कतापट्टि जाउँ त भन्दाखेरि बीमा जाउँ है। अब बीमा हामीलाई के सोधेको छ भन्दाखेरि हेरौँ त यहाँनिर। ल, अब बीमा भनेको छ हामीलाई भेन डायग्राम बना भनेको छ हो। Show the above information in Venn diagram भनेको छ। सो भेन डायग्राम हामी यहाँनिर बनाउँछौँ यसरी। अब भेन डायग्राम बनाउँ है त यसरी। योनिर यसलाई एकचोटि यसो गरौँ। ल, यहाँनिर अब लाइन ड्र गरौँ। भेन डायग्राम गर्नुको लागि यसरी यहाँनिर बनाएँ। एक यो युनिभर्सल सेटको लागि यो बक्स भयो। युनिभर्सल सेटको नोटेसन यहाँनिर लेखौँ। हामीले अहिले एफ र भीको कुरा गर्दैछौँ। सो नम्बर अफ एफ र नम्बर अफ भी यहाँनिर भयो। र गिभन चिज पहिला सुरु जहिले पनि भेन डायग्राम ड्र गर्दाखेरि इन्टरसेक्सन पार्टबाट गर्ने है। इन्टरसेक्सनमा के दिएको छ नि बल्ल हामी दायाँ बायाँ बढ्ने हो। सो इन्टरसेक्सन यहाँनिर हामीलाई केही दिएको छ त? यहाँनिर इन्टरसेक्सनको भ्याल्यु हामीलाई गिभन केही पनि छैन भने चाहिँ इन्टरसेक्सनको ठाउँमा हामीले राख्नु पऱ्यो x. We don't know that, right? So अब हामीले यहाँनिर के भन्न पाइन्छ भन्दाखेरि number of F intersection V is equals to x भनेर ब्राकेटमा सपोज भन्न पाइयो हो। अब ओन्ली अफ एफ भनेको 10, ओन्ली अफ एफ भनेको कति हो भनेर यदि मलाई सोध्नुहुन्छ भने ओन्ली अफ एफ भनेको चाहिँ भ्याल्यु यो हो है। अलरेडी इन्टरसेक्सन पार्ट डिडक्ट भएर आएको ओन्ली अफ एफ। एफ मात्रै हुन्थ्यो भने चाहिँ हामीले यहाँनिर माइनस यो, यदि एफको भ्यालु हामीलाई 10 दिएको भए यो एफ भनेको यो पुरै सर्कल हो नि त होइन, यो ओभल जुन छ यो वाला ओभल सेपको हाम्रो नम्बर अफ एफ हो। यदि नम्बर अफ एफ दिएको भए मैले 10 माइनस एक्स लेख्नु पर्थ्यो, किनकि एक्सवाला पार्ट यतिवाला पार्ट त आइसकेको छ नि त, यो गोलोबाट यति पार्ट त आइसकेको छ नि त, त्यही भएर त्यसलाई माइनस गर्थ्यो। तर हामीलाई अलरेडी ओन्ली अफ एफ दिएको छ भनेपछि त्यो माइनस भइसकेर आएको चिज हो, त्यही भएर हामीले माइनस गर्नु पर्दैन। त्यो कुरालाई यहाँनिर ख्याल गर्नु पऱ्यो है। ल, सो अब हामीले यहाँनिर के लेखौँ त भन्दा ओन्ली अफ एफको भ्यालु हामीलाई कति दिएको छ? 10 दिएको छ। त्यसै गरेर ओन्ली अफ भी भनेको हामीलाई यहाँनिर 20 दिएको छ। कम्प्लिमेन्टको भ्यालु हामीलाई गिभन दिएको छ त कति भन्दा यहाँनिर 12 दिएको छ, ठिक। अब हामीलाई भेन डायग्राममा रिप्रेजेन्ट गर भनेको थियो, हामीले यति गरेर हामीले यो कामलाई सकाइदिन्छौँ। अब हामी जाउँ सीतर्फ। क्वेसन नम्बर सीले हामीलाई के भनेको छ हेरौँ त। क्वेसन नम्बर सीले हामीलाई भनेको छ के त भन्दाखेरि यहाँनिर सीको एन्सर हामीले यहाँनिर गरौँ। ल, सीमा सोधेको छ find the number of student who play volleyball. Volleyball भनेको यो वाला पार्ट, राइट जुन ओभल सेप छ यो राइटवाला हामीलाई चाहियो हो। सो भनेपछि राइट यो ओभलभित्र के के छ भन्दाखेरि एक्स र 20 छ भनेपछि एक्स र 20लाई जोडिदिने हो भने नम्बर अफ भी मेरो आउँछ। तर एक्सको भ्यालु त मलाई थाहा छैन नि त। So first I need to find the value of x. So for that what I will do, अब त्यसको लागि मैले के गर्छु त भन्दाखेरि Venn diagram, from Venn diagram, Venn diagram मैले फर्मुला मेथड भन्दा पनि भेन डायग्राम मेथडबाट अलिकति सकेसम्म भेन डायग्राम बुझ्न सजिलो हुन्छ कि। फ्रम भेन डायग्राम सबै जोड्दै जाँदाखेरि यो डब्बाको भ्यालुसँग बराबर हुनु पऱ्यो, जुन कि युनिभर्सल सेटको भ्यालु हो। सो यहाँबाट जोड्दै जाऊँ, यहाँनिर के दिएको छ 10 प्लस यो एक्स भयो, प्लस त्यहाँनिर कति छ त भन्दा 20 भयो, अनि अर्को के छ 12। यो सबै कहाँनिर छ त? यो बक्सभित्र छ कि छैन? यो डब्बाभित्र छ। यो डब्बाभित्र छ भनेपछि त्यो सबै त्यहीँभित्र परिरहेका छन् नि त। भनेपछि त्यसको टोटल त्यो भित्रको यो डब्बाभित्रको सबैको इलिमेन्ट जोड्दाखेरि युनिभर्सल सेटसँग के हुनुपर्छ त बराबर, जुन कि युनिभर्सलको भ्यालु हामीलाई कति दिएको छ 60, त्यही भएर हामीले यसलाई 60 गर्छौँ। अब यो सबै जोड्दाखेरि कति हुन्छ भन्दाखेरि एक्स प्लस 10 र 20 30, 30 र 12 जोड्दाखेरि कति भयो त 30 र 12 त 42 भयो। यहाँ 42 इक्वल्स टु 60 भयो। और यहाँनिर के लेख्न पाइयो एक्स इक्वल्स टु 60 माइनस 42 गर्दाखेरि यो कति आयो त भन्दा 18। एक्सको भ्यालु कति आयो त 18। There four यसलाई के भन्न पाइयो त भन्दा number of F intersection V भनेको कति आयो 18। अब हामीलाई सोधेको ओरिजिनली त के थियो त भन्दा नम्बर अफ भी सोधेको थियो। नम्बर अफ भी भनेको त यो फिगरमा यदि हेर्नुहुन्छ भने यो वाला सर्कलमा के छ एक्स र 20, यो गोलोभित्र सबै के पर्छ एक्स र 20 पर्छ कि पर्दैन? पर्छ भने हामीले के लेख्न पाइयो एक्स प्लस 20, यानि कि एक्सको भ्यालु हाम्रो कति दिएको छ यहाँनिर ढाकिरहेको होला। अब एक्सको भ्यालु यहाँ एक्स प्लस 20 यानि कि एक्सको भ्यालु हामीलाई कति दिएको छ 18 दियो। 18 प्लस 20 जोड्दा कति आयो त भन्दा 18 प्लस 20 भनेको यो आयो 38। हाम्रो सीको एन्सर पनि आयो। अब हामी जाउँ डीको एन्सरतर्फ।
डीमा के सोधेको छ भन्दाखेरि हेर्नु त, डीमा सोधेको छ बाई what percentage. यसलाई यसरी राखौँ न, क्वेसनलाई तल राखेर हामी माथि गर्दा पनि त हुन्छ नि होइन, डीको एन्सर त माथि गरौँ है त। ल अब डीकोमा हेर्नु त हामीलाई के भनेको छ भन्दाखेरि by what percentage is the number of student who play both the games more or less than the number of student who play none of these games अरे। नन अफ these games भनेको कम्प्लिमेन्ट र हामीलाई कम्पेयर गर्न भनिरहेको छ इन टर्म्स अफ पर्सेन्टेजको रूपमा है। अब के त बोथ the games भनेको छ, बोथ the games or अब हामीलाई के छ भन्दाखेरि number of F intersection V भनेको हामीले कति निकाल्यौँ अरे 18 निकाल्यौँ र number of F union V complement भनेको हामीले 12 क्वेसनले दिएकै छ भनेपछि धेरै त छ। F intersection V both games सुरुमा के छ बोथ गेम्स मोर भनेको छ, हामीलाई मोर भन्ने थाहा पाइसक्यो भनेपछि अब हामीले के गर्छौँ भन्दाखेरि अब कति पर्सेन्टले मोर छ त्यो त थाहा छैन, लेट लेख्दाखेरि के भन्ने त भन्दाखेरि F intersection V is more by, we don't know that, more by X percent. So हामी के गर्छौँ भन्दाखेरि यहाँनिर के गर्छौँ त F intersection V is more by X percent, त्यही भएर हामी 18 इक्वल्स टु यहाँनिर के गर्ने भयौँ त भन्दाखेरि यहाँनिर हेर्नु है त मोर भनिरहेको छ नि होइन। सो 12 प्लस कति हुने भयो त भन्दाखेरि 12 को कति पर्सेन्ट हुने भयो एक्स पर्सेन्ट हुने भयो। सो अर 18 माइनस यसलाई के लेख्न पाइयो त 12 इक्वल्स टु 12 इन्टु यहाँनिर कति छ त भन्दाखेरि हाम्रो एक्स पर्सेन्ट यानि कि एक्स बाई 100 लेख्न पाइयो। और 18 माइनस 12 भनेको कति आयो त 6 आयो। यो 12 भनेको कति छ त भन्दाखेरि यतातिरपट्टि आउने भयो, यो डिभाइडमा आउने भयो, यो 100 चाहिँ यतातिर जाँदाखेरि मल्टिप्लिकेसनमा जाने भयो। So 6 times 2 is 12, 2 times 50 is 100। So therefore एक्सको value कति आयो त भन्दाखेरि 50% आयो। सो कतिले धेरै रहेछ त भन्दा 50%ले हाम्रो एन्सर धेरै रहेछ भन्ने कुरा हामीले यहाँनिर बुझ्न सक्छौँ है। ल अब जाउँ हामी क्वेसन नम्बर 2 तर्फ। क्वेसन नम्बर 2 मा हामीलाई के दिएको छ भन्दा in a survey among people of community 65% ride motorcycle. 65% ले के गर्दो रहेछ नि त मोटरसाइकल। यहाँ एम हामीलाई अलरेडी एम युज गर भनेर दिएको, सेट नोटेसन दिएको है हामीलाई चाहिँ। स्कुटरको लागि एस दिएको छ, but 20% don't ride both whereas 100 people ride both motorcycle and scooter भनेर सबै गिभन दिएको छ। र यो क्वेसनमा मैले हजुरलाई एउटा के चिज भन्न चाहेँ भन्दा जब पर्सेन्टेज र नम्बर यानि कि एउटा नम्बर युज भएको हुन्छ, यहाँनिर पर्सेन्टेजलाई मैले यो पनि नम्बर नै हो तर मैले अहिलेको लागि के भन्न चाहेँ भन्दा यसलाई पर्सेन्टेजले मैले रिप्लेस गर्छु है त। So 65 is generally a percentage right now. अनि यहाँ के दिएको छ 100मा पर्सेन्टेज छैन, so I am considering this 100 as a number. भनेपछि हामीलाई पर्सेन्टेज र नम्बरको बिचमा के चाहिएको छ, एउटा रिलेसन चाहिएको छ। त्यसलाई अब हामीले जे हामीलाई जुनको भ्याल्यु नम्बरमा दिएको हुन्छ नि त्यो भ्याल्युलाई हामीले के सपोज गर्छौँ अरे एक्स पर्सेन्टेज। अब कहिलेकाहीँ अब इन्टरसेक्सन दिएको छ भने त्यसलाई एक्स जे दिएको छ त्यसलाई हामीले के मानिदिने एक्स पर्सेन्ट मानेर हामी अगाडि बढ्ने है। त्यो गर्दाखेरि रिलेसन नम्बर पर्सेन्टेज र नम्बरको बिचको रिलेसन आउँछ अनि हामी गर्न सक्छौँ। अब कसरी भन्दाखेरि अब म सिकाउँछु यहाँनिर सल्युसनमा लेखौँ त। लेट एम अर्को के छ, के के युज भइरहेको छ मोटरसाइकल र scooter. Let M and S denotes the sets, denotes the sets for motorcycle and scooter भनेको छ। मोटरसाइकल एन्ड स्कुटर रेस्पेक्टिभली भनौँ यहाँनिर है, मोटरसाइकल एन्ड स्कुटर रेस्पेक्टिभली भनौँ यहाँनिर। Then अब क्वेसनले हामीलाई गिभन के दिएको छ अरे भन्दाखेरि टोटल 60 युनिभर्सल सेट चाहिँ कति मान्न पाइयो भन्दाखेरि यहाँनिर म दुईटा तरिकाले सिकाउँछु है। यहाँनिर हेर्नु त, यहाँ सबै के दिएको छ भन्दाखेरि यहाँ पनि टोटल नम्बर सोधेको छ, यहाँ पनि कम्पेयर the number भनेको सोधेको, पर्सेन्टेजको कुरा कतै पनि छैन भनेपछि हाम्रो युनिभर्सल सेट जहिले पनि कति हुन्छ, पर्सेन्टेजको क्वेसन दिइरहेको छ नि त दिन चाहिँ। सो पर्सेन्टेजको क्वेसनमा जहिले पनि नम्बर अफ युनिभर्सल सेट कति हुन्छ, 100% हुन्छ है। त्यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। अर्को मोटरसाइकलको भ्यालु हामीलाई कति दिएको छ भन्दाखेरि number of M equals to यहाँनिर दिएको छ 65% दिएको छ। अर्को स्कुटरको लागि कति दिएको छ, number of S equals to 35% दिएको छ। अनि अर्को दिएको छ but 20% don't ride both भनेको नाइदर मोटरसाइकल नर स्कुटर भन्न खोजेको हो नि त। यतिखेर हामीले के लेख्न पाइयो? Number of M union S complement equals to हामीलाई कति दिएको छ त भन्दाखेरि 20% गिभन दिएको छ। Whereas 100 people ride both भनेको दुइटै चलाउने चाहिँ कतिजना छन् त? 100जना छन् अरे। दुइटै चलाउने 100जना छन् भने M intersection X equals to 100 दिएको छ, तर त्यो पर्सेन्टेजमा गिभन छैन। त्यही भएर जुन चाहिँ हामीलाई नम्बरमा दिएको छ त्यसैलाई नै हामीले के गरिदिन्छौँ? एक्स पर्सेन्टेज सपोज गरिदिन्छौँ र हामीले पहिला एक्स पर्सेन्टेजको भ्यालु निकाल्छौँ अनि चाहिँ सल्भ गर्छौँ है। ल, अनि किनकि पर्सेन्टेज र नम्बरको बिचमा रिलेसन निकाल्नको लागि यदि अब मैले केही गरेर यो एक्स पर्सेन्टेजको भ्यालु निकालेँ भने त त्यो र नम्बरको बिचमा रिलेसन डेभलप गर्न मलाई सजिलो भयो नि त। हो, त्यो मेन्टालिटीका साथ म अगाडि बढ्ने हो। अब यो गिभन मलाई यति हो। अब क्वेसन नम्बर एतर्फ जान्छु। पहिला गिभन मजाले लेख्ने अनि बल्ल क्वेसन एतर्फ जाने। पहिले सुरु निकाल्दै जाने होइन, पहिला गिभन लेखेँ, अब ए को पढ्छु मैले के दिएको छ। Write the cardinality notation for a number 100 given in the context. Cardinality notation के हो त भन्दाखेरि अगाडि एन राखेर लेख्ने चाहिँ यो 100 चाहिँ के को लागि दिएको हो, के को भ्याल्यु हो सोधेको। हामीलाई यहाँ लेख्यौँ 100 भनेको के को भ्यालु रहेछ त भन्दा एम इन्टरसेक्सन एसको रहेछ। सो ए को एन्सर के हुने भयो त? A M number of M intersection S equals to 100 लेख्न पाइयो यसलाई है। ल, अब हामी जाउँ यतापट्टि यहाँनिर। अब बीमा सोधेको छ represent the above information in Venn diagram भनेको छ right. Represent the above information in Venn diagram भने पछाडि हामीले यसरी भेन डायग्रामलाई यो कपी गर्न पाउँछौँ मजाले। फिगरलाई मैले उतापट्टिको सर्कललाई कपी गरेको हो अघि नै, चोर बुद्धि लगाएको भन्छ यस्तोलाई चाहिँ है। ल, अब युनिभर्सल सेट यो भइहाल्यो हाम्रो। यहाँ मोटरसाइकल र के को भइरहेको छ भन्दा स्कुटरको कुरा भइरहेको छ भने नम्बर अफ एस गरौँ। मैले अघि पनि भनेको थिएँ इन्टरसेक्सनबाट हामी सुरु गर्ने हो। इन्टरसेक्सन अहिले 100 दिए तापनि 100 राख्न हतार नगरिहाल्ने, मैले पर्सेन्टेजसँग काम गर्दैछु अहिले। सो यसलाई मैले राख्छु एक्स है। अब 100 पर्सेन्टेज, अब हाम्रो नम्बर अफ एम भनेको 65 दिएको छ भने यहाँ कति आउने भयो भन्दा 65 माइनस एक्स आउने भयो। यो सबै पर्सेन्टेज हो है। अनि अर्को छ नम्बर अफ एस भनेको 35 छ भनेपछि 35 माइनस एक्स। किन? किनकि नम्बर अफ एस भनेको त मलाई यो सबै उसको ओभलको भ्यालु दिएको हो नि त, भनेपछि जसमध्ये एक्स अलरेडी आइसकेको छ, यति भ्यालु त अलरेडी आइसकेको छ नि त, त्यही भएर टोटलबाट एक्स घटाइदिने हो भने यतिको भ्यालु चाहिएको मलाई यतिको भ्यालु चाहिँ आउँछ है। त्यो गर्न खोजेँ, त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि माइनस गर्नुपर्छ भन्ने कुरा हो। ल, अब कम्प्लिमेन्ट चाहिँ हामीलाई कति दिएको छ? 20%। So I will just write 20% over here like this. ल, अब हामी भेन डायग्राम रिप्रेजेन्ट गर भनेको थियो, हामीले गऱ्यौँ। अब हामी धेरै जान्ने चाहिँ यसमा नभनौँ। अब हामी जाऊँ क्वेसन नम्बर कतापट्टि भन्दा सीतर्फ जाऊँ। अब क्वेसन नम्बर सीमा सोधेको के छ हेरौँ है त। सो सीमा हामीलाई सोधेको छ के चाहिँ भन्दाखेरि find the total number of people who participated in the survey. हाम्रो टोटल नम्बर, हामीलाई टोटल पर्सेन्टेज चाहिँ 100 हो भन्ने थाहा छ, तर टोटल नम्बर कति हो त्यो थाहा छैन नि त होइन। सो एक पर्सेन्टेजमा पहिला कति छ त्यो निकाल्छौँ। एक पर्सेन्टेजमा कतिजना छन् भन्ने थाहा पाएपछि 100%मा कतिजना छन् त्यो त स्वतः निस्किहाल्छ। सो त्यसको लागि पहिला सुरुमा हामीले के को भ्यालु निकाल्नु पर्दो रहेछ त भन्दा एक्सको भ्यालु निकाल्नु पर्दो रहेछ। सो फ्रम भेन डायग्राम हामीले के गर्न सक्छ भन्दा फ्रम भेन डायग्राम अथवा using the information from Venn diagram, what we get from Venn diagram होइन, सबैलाई जोड्दै जाउँ त। 65 माइनस एक्स यो भ्याल्यु प्लस अब फेरि यसको भ्याल्यु एक्स प्लस अब फेरि यसको भ्याल्यु यानि कि 35 माइनस एक्स प्लस अब कसको भ्याल्यु त 20 को भ्याल्यु लेख्दाखेरि यो टोटल कति आउनु पर्यो त 100%, किनकि डब्बाको भ्याल्यु टोटल कति हो 100% भयो। सो यहाँनिरबाट एक्स एक्स काटियो और 65 र 35 जोड्दाखेरि कति आयो त 100 आयो। 100 र यो 20 जोड्दा 120, यो माइनस एक्सलाई मैले यतातिर लिएर गएँ भने त्यो is equals to x हुन्छ र यो 100लाई त मैले लेफ्ट ह्यान्ड साइडमा लिएर आएँ भने त्यो कति हुन्छ भन्दा माइनस 100 हुन्छ। सो 100 र 100 क्यान्सल आउट भयो, there for x equals to कति आयो त भन्दा 20% आयो होइन। एक्सको भ्यालु कति आयो त भन्दा 20% त आयो। नाउ अब हामीलाई हेरौँ त एक्स भनेको त हाम्रो के थियो त भन्दाखेरि त एम इन्टरसेक्सन एस थियो नि त। So now M intersection S is equals to कति हो त भन्दा 20%। बट हामीलाई के थाहा छ भन्दाखेरि क्वेसनले दिए अनुसार number of M intersection S त 100 हो नि त, नम्बर अफ एम क्वेसनले दिएको त 100 हो नि त। भने पछाडि बेसिकली 20% भन्नु र 100 भन्नु कुरा त एउटै रहेछ नि होइन। सो 20% र 100 भन्नु कुरा एउटै हो भने हामीले के लेख्न पाइयो 20% इक्वल्स टु कति रहेछ त भन्दा 100 रहेछ। There for यदि 20% भनेको 100 हो भने 1% भनेको कति हो त 100लाई 20ले भाग गऱ्यो भने ठ्याक्कै निस्किहाल्यो कति आयो त भन्दाखेरि हाम्रो 1%मा 5जना रहेछन्, 5जना मान्छे रहेछन् हो। त्यो कुरा हामीले बुझ्नु पर्यो है।
सो अब यहाँनिर हेरौँ त, 5जना रहेछन् भनेपछि हाम्रो त हामीलाई चाहिँ निकाल्नु पर्ने त टोटल नम्बर अफ स्टुडेन्ट्स कति, टोटल नम्बर अफ पिपल हो कि स्टुडेन्ट हो? यहाँ के छ? टोटल नम्बर अफ पिपल छ यहाँ, कम्युनिटीको छ भने चाहिँ पिपलको कुरा भइरहेको छ। अब फेरि स्टुडेन्ट चाहिँ मान्छे होइन नि त भन्ला, फेरि त्यो भन्न खोजेको होइन। क्वेसनमा पिपल टर्म युज गरे कि स्टुडेन्ट युज गरेको छ भनेर मात्रै हो। अब यहाँनिर हेरौँ त, नम्बर अफ you भने 1%मा 5जना हो भने 100%मा त पक्कै पनि 500जना हुनु पऱ्यो कि परेन? 500जना हो। हाम्रो यसको लागि सीको एन्सर चाहिँ यो भयो है। अब हामी जाउँ कसमा त भन्दा डीको क्वेसनमा हेरौँ त। कम्पेयर भने पछाडि हामी रेसियोको युज गर्छौँ। सुरुमा चाहिँ कसलाई राख्ने त भन्दाखेरि हेरौँ त, number of people who ride only one, only one भनेको छ। ओन्ली वान यानि कि एक्ज्याक्टली वान। एक्ज्याक्टली वान भनेको हामीले कसरी निकाल्छ अरे भनेर मैले अघि फर्मुला स्टार्टिङमा भनेको थिएँ नि, only of M plus only of के चाहियो? S. So only of M भने के हो त भन्दा यो हो, ओन्ली अफ एम भने यो हो, ओन्ली अफ एस भने यो हो। पहिला 65 माइनस एक्स भनेको कति हुन्छ, 35 माइनस एक्स भने कति हुन्छ त्यो निकाल्नु पर्यो, त्यसलाई जोड्नु पर्यो, अनि बल्ल हामी काम गर्छौँ है। ल फर्स्टमा हामी त्यो निकालौँ त। क्वेसन नम्बर 2लाई मैले यतापट्टि राखेँ है त, डीलाई म यहाँनिर लेख्छु। सो फर्स्टमा मलाई के चाहियो अरे भन्दाखेरि ओन्ली वान भनेको छ, त्यही भएर ओन्ली वानै लेखिदिउँ न यहाँ ल्याङ्ग्वेजमा। ओन्ली वान इक्वल्स टु कार्डिनालिटीको फर्ममा लेख्ने हो भने यसलाई के लेख्न पाइयो अरे? Only of M plus only of scooter भनेको ओन्ली अफ एम भनेको हाम्रो कति हो अरे भन्दा हेरौँ त फेरि भेन डायग्राममा यहाँ हेर्दाखेरि कति छ अरे? भेन डायग्राममा 65 माइनस एक्स हो। एउटा के छ भन्दाखेरि यहाँनिर यसरी हेरौँ न, के छ भन्दाखेरि 65 माइनस एक्स हो। यसलाई यतातिर सारिदिन्छु हजुरलाई हेर्न सजिलो होस्। सो के छ भन्दाखेरि 65 माइनस एक्स छ। सो एक्सको भ्यालु हामीले यहाँनिर निकालेको देख्न सक्छौँ 20% छ हो। सो 65 माइनस एक्स प्लस अर्को कति छ त ओन्ली अफ एस भनेको कति हो? 35 माइनस एक्स। एकछिनलाई यहाँ लेख्दाखेरि यसरी नै लेखौँ न, 35 माइनस एक्स हो। अब यो 65 माइनस एक्स, अब 65 र 35 जोडौँ त, 65 र 35 जोड्दाखेरि 100 त भइहाल्यो। माइनस एक्स माइनस एक्स भनेको माइनस 2x भयो, इक्वल्स टु 100 भयो। एक्स भनेको कति रहेछ त भन्दाखेरि हाम्रो 20। सो 2x, 2 into 20 भनेको कति हुने भयो? 40। 100 माइनस 40 भनेको कति आयो? 60। यो चाहिँ फेरि पर्सेन्टेजमा हो है, यो त हाम्रो पर्सेन्टेजको भ्याल्यु हो। अब हामी एक पर्सेन्टेजको भ्यालु अघि कति निकालेको अरे? 5 निकालेको हो नि है। हामीले एक पर्सेन्टेजको भ्यालु कति निकालेको छ अरे यहाँ? 5 निकालेको छ, यहाँ देख्न सक्नुहुन्छ है। एक पर्सेन्टेजको भ्यालु कति हो त? 5 हो। भनेपछि हाम्रो 60% आयो, राइट? 60% आयो भने 60 इन्टु कति गर्न पर्यो? 5 गर्दाखेरि कतिजना आयो त यहाँनिर? 300 जना आयो। सो ओन्ली वान मन पराउने कतिजना आयो? 300 जना। क्वेसनले के भनेको छ? एउटा ओन्ली वान र who ride none of this vehicle, only one र नन भनेको complement, number of M union एसलाई am union S complement, यिन दुइटालाई कम्पेयर गर्नुपर्ने हो। एम युनियन एसको भ्यालु मलाई कति दिएको छ भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ 20% हो है त्यो चाहिँ। सो कति दिएको छ अरे हामीलाई? 20% दिएको छ। 1%मा यदि 5जना छन् भने 20% भनेको कति हुने भयो त भन्दा 100 जना हुने भयो। अब हामीलाई कम्पेयर गर्न भनेको छ, सो कम्पेयरिङ भनेर लेखौँ त। कम्पेयरिङ गर्दाखेरि जसलाई सुरुमा सोधेको हो त्यसलाई चाहिँ हामीले माथि राख्ने, only one divided by only one divided by पछाडि सोधेको चाहिँ के त भन्दाखेरि नन अफ this हो। Who ride none of this vehicles भनेको number of M union S complement राख्ने। सो ओन्ली वान भनेको हामीलाई दिएको छ 300 र एम युनियन एस कम्प्लिमेन्टको भ्यालु दिएको छ 100, भनेपछि दुईवटा जिरो काटियो, त्यही भएर हाम्रो एन्सर 3/1 आयो। यसलाई हामीले 3:1 पनि लेख्न सकिन्छ र हाम्रो एन्सर यही नै हो। अब जाउँ हामी क्वेसन नम्बर 3 तर्फ। क्वेसन नम्बर 3मा हामीलाई के दिएको छ भन्दाखेरि in a survey of 48 students of class the ratio of number of student who like milk and curd is 2:1 गरे हो। मिल्क र कर्डको लागि 2:1, where 15 students like both the drinks भनेको हामीलाई इन्टरसेक्सन पनि गिभन रहेछ, and 3 students don't like both भनेको कम्प्लिमेन्ट, युनियन कम्प्लिमेन्ट पनि हामीलाई गिभन रहेछ र युनिभर्सल सेट पनि गिभन छ। अब हामीले सेटको रिप्रेजेन्टेसन कसरी गर्ने त भन्दा चाहिँ क्वेसन 1 हेर्दाखेरि यहाँ एम र सी दिएको छ भने एम फर मिल्क र सी फर कर्ड रहेछ भन्ने कुरा बुझ्यो होइन। सो सल्युसन गर्दाखेरि अब त्यो पार्ट हजुरले नै लेख्नु होला है त। So let U M and C, मैले अगाडिको 1 र 2मा क्वेसनमा सिकाएँ कसरी लेख्ने। So please do write that by yourself. I will start solving question now. Directly given के छ पहिला त्यो लेखौँ है त। सो गिभनमा हेरौँ त, गिभनमा 48 भनेको के हो त भन्दा नम्बर अफ युनिभर्सल सेट भनेको कति हो त 48 दिएको छ। अनि रेसियो गिभन छ भने मैले अघि सिकाएको थिएँ, जुन 2:1 दिएको छ भने मिल्क एन्ड कर्ड भनेको अगाडिको मिल्क पछाडिको कर्डको रेसियो दिइरहेको छ। सो नम्बर अफ एम भनेको मैले 2x र 2x नै किन लिएको अरे भनेर मैले अगाडि बुझाइसकेको छु स्टार्टिङमा। सो नम्बर अफ सी भनेको चाहिँ यहाँ कति हुन्छ एक्स। बुझ्नको लागि पुरै भिडियो चाहिँ हेर्नुपर्छ है, अब यतिकै स्किप गरेर चाहिँ हुँदैन। अब सी इक्वल्स टु एक्स भयो। 15 student like both the drinks, both मन पराउने भनेपछि एम इन्टरसेक्सन सी भनेको हाम्रो कति छ अरे भन्दाखेरि 15 दिएको छ। Both the drinks, 3 student don't drink both, दुइटै मन पराउँदैनन् भनेपछि यो के भयो त एम युनियन सीको कम्प्लिमेन्ट भयो, is equals to के आयो त भन्दा 3 आयो, ठिक। ल अब ए को एन्सरमा हामीलाई के सोधेको छ, write the number of students who don't drink both in cardinality notation. Both मन नपराउनेलाई त्यसको कार्डिनालिटीको फर्ममा लेख, नम्बर अफ एलिमेन्ट्स कति छ, नम्बर अफ स्टुडेन्ट्स कति छन् त्यसको फर्म भनेको हाम्रो लास्टको जुन एन्सर छ यो कम्प्लिमेन्ट यो नै सोधेको हो। सो ए को एन्सर हाम्रो के हुने भयो त भन्दा number of M union C complement equals to 3 हाम्रो यसको लागि एन्सर यही नै हो। अब हामी जाउँ क्वेसन नम्बर बीतर्फ। यो क्वेसनलाई हामीले केमा राख्नुपर्ने छ अरे, भेन डायग्राममा राख्नुपर्ने छ अरे। भनेपछि यसलाई यहाँनिर अलिकति यतापट्टि सारौँ है त। बीको एन्सरको लागि यो भइहाल्यो। भेन डायग्राम हामी अब यहाँनिर बनाउँछौँ। ल मलाई चाहिँ लाग्छ भेन डायग्राम नै बरु कपी गरेको भए सजिलो हुन्थ्यो कि जस्तो लाग्न थाल्यो है। अब चाहिँ यही गर्नु पऱ्यो, कपी चाहिँ गरिहाल्नु पऱ्यो। भेन डायग्रामलाई नै एकैचोटि कपी गर्नु पऱ्यो, कन्ट्रोल सी गरेर राखिराख्छु सजिलो होस्। युनिभर्सल सेट, यसलाई के लेख्नु पऱ्यो, युनिभर्सल सेट, यो पनि कपी गर्नुपर्छ। युनिभर्सल सेट लेख्नु त त्यो गरौँ न, के भएन, ल धेरै अल्छी पनि गर्नुहुन्न। अब यहाँनिर के के दिएको छ, इन्टरसेक्सनलाई चाहिँ पहिला लेखौँ। यहाँनिर इन्टरसेक्सन भनेको 15 भयो है। अनि एम भनेको यसलाई नम्बर अफ एम लेखिदिउँ, यसलाई नम्बर अफ मिल्क, सी यो सेटलाई चाहिँ हामीले सी लेखिदिउँ होइन। अब हामीलाई के दिएको छ 2x, यो होलको भ्यालु दिएको छ 2x, जसमध्ये 15 अलरेडी गन छ, इन्टरसेक्सनमा छ भनेपछि अलरेडी 15 आइसकेको छ। So what we will do, we will just subtract it like this, 2x minus 15. Likewise we will do the same for this number of C also. So x minus यसलाई के लेख्न पाइयो 15. What remains now is to fill this part, right? This thing, this guy. अब यो चिजलाई, यो मुन्छेलाई यहाँ भित्र हालिदिउँ, यो के छ 3 आयो। अब हामीलाई चाहिएको यो बी नै हो, ठिक। यति भनेको थियो त्यति गर्ने हो, धेरै हामी काम गर्दैनौँ। अब यहाँनिर के गरौँ भन्दा सी को क्वेसनलाई यहाँनिर हेरौँ त, सोधेको छ के त find the number of student who like milk only. Milk only भनेको कति हो त भन्दाखेरि हाम्रो यति मात्रै हो नि, मिल्क ओन्ली भनेको त है। यो टोटल गोलोको भाग भनेको त number of student who like milk हो, तर हामीलाई ओन्ली मिल्क भनेको छ भनेपछि इन्टरसेक्सनमा त हामी छिर्नै भएन होइन। दही खान मन पराउने, कर्ड खान मन पराउने, हामीले एउटा पनि चाहिएको छैन, मिल्क मात्रै चाहिएको छ भने चाहिँ यो वाला 2x minus 15 र 2x minus 15 भनेपछि एक्सको भ्यालु थाहा नभइकन त यसको भ्यालु थाहा हुनेवाला छैन। सो फर्स्टमा हामीले एक्सको भ्यालु निकाल्नुपर्छ त्यो भेन डायग्रामबाट। फ्रम भेन डायग्राम अथवा using the information shown in the अथवा displayed in a given Venn diagram we know that भनेर लेख्नु पर्यो। From Venn diagram what we can do is just we can add them up like this, 2x minus 15 plus 15 plus x minus 15 हो plus 3, whatever the elements are inside this box सबैलाई एड अप गर्ने र त्यसको भ्याल्यु चाहिँ युनिभर्सल सेट यानि कि 48 सँग बराबर हुनुपर्छ। अब यहाँनिर 15 15 क्यान्सल आउट भयो अनि 2x र x जोड्दाखेरि यहाँनिर कति आउँछ त भन्दाखेरि अलिकति स्क्रोल डाउन गरौँ। 2x र x जोड्दाखेरि कति भयो त भन्दा 3x पनि भइहाल्यो। माइनस 15 र प्लस 3 भनेको कति भयो त भन्दा माइनस 12 भयो, इक्वल्स टु 48। और हामी के गर्न सक्छौँ भन्दा 3x equals to 48 plus 12 गर्न सक्यो। यो 12लाई राइट ह्यान्ड साइडमा लिएर जाने हो भने और यसलाई के लेख्न सकियो भन्दा 3x equals to 48 plus 12 भनेको 60 हुन्छ। Therefore the value of x को भ्यालु कति आयो त भन्दा x को भ्यालु आयो 60 डिभाइड बाई 3 यानि कि 20 आयो। अब 20 आइसके पछाडि देयरफर हामीले के भन्न सक्छौँ भन्दाखेरि ओन्ली मिल्क भनेको छ, ओन्ली मिल्क यानि कि ओन्ली अफ एम नाकमा फुली लगाइदिने हो, त्यो भनेको 2x minus 15 हो और 2 इन्टु एक्स भनेको 20 माइनस यसलाई लेख्न पाइयो 15, 40मा 15 घटाउँदाखेरि हाम्रो एन्सर आयो कति भन्दा 25 आयो है त। सो ओन्ली अफ एम भनेको हाम्रो कति रहेछ 25 रहेछ। That is what we needed. अब हामी जाउँ क्वेसन नम्बर डीतर्फ।
क्वेसन नम्बर डीमा हामीलाई सोधेको के छ भन्ने कुरा हो, हेरौँ है त। डीमा सोधेको के छ भन्दा if those students who don't drink both used to drink both अरे। अब हेरौँ त, find the change in the number of student drinking at most one. At most one भने के हो अरे भन्दा number of A intersection B कम्प्लिमेन्टको कुरा हो है यहाँनिर। Find the change in the number of student. Change निकाल्नको लागि हामीले पहिला के हुनु पऱ्यो, इनिसियल भर्सेस फाइनल। अब प्रिभियस भर्सेस प्रेजेन्ट अथवा इनिसियल भर्सेस प्रेजेन्टको कुरा गरौँ। इनिसियल भर्सेस प्रेजेन्टको दुइटैको लागि भ्याल्यु निकालौँ अनि चेन्ज हेरौँ के हुन्छ, कतिको चेन्जेस आउँछ त्यो निकाल्नु पर्ने छ। फाइन्ड the change भने त्यही होइन त, डिफ्रेन्सेस निकाल्ने होइन त, हो नि होइन। सो अब हामी के गर्छौँ त भन्दाखेरि if the student who don't drink both used to drink भनेको इनिसियली दुइटै मन पराउने कति थियो त्यो निकाल्नुपर्छ। अब यहाँनिर हेरौँ है त। सो इनिसियलीको यहाँनिर कुरा गरौँ, इनिसियल्ली को कुरा गरौँ। अहिले चाहिँ जुन छ नि के छ अहिलेको गिभनमा के छ त भन्दाखेरि दुवै मन नपराउने चाहिँ जुन छ, दुवै मन नपराउनेले पनि अगाडि के मन पराउँथे अरे, दुइटै खाना मन पराउँथे अरे, युज टु ड्रिङ्क बोथ। अहिले मन नपराए तापनि अगाडि मन पराउँथे अरे। भनेपछि हाम्रो number of M intersection C जुन छ नि अहिले दिएको त कति छ 15, भनेपछि यो 3 पनि त्यहाँ जोडिदिने हो भने चाहिँ यो कति हुँदो रहेछ त 18 हुँदो रहेछ हो। Number of M intersection C कति आउँछ त भन्दाखेरि 18 आउँदो रहेछ हो। अब अहिले चाहिँ के छ प्रेजेन्टको कुरा गरौँ, इनिसियल प्रेजेन्ट अहिलेको कन्डिसनमा चाहिँ के छ त भन्दाखेरि अब हेरौँ है त, अहिलेको कन्डिसनमा चाहिँ ड्रिङ्किङ एट मोस्ट अहिलेको कन्डिसनमा number of M intersection C भनेको चाहिँ कति छ त भन्दाखेरि चाहिँ हामीसँग कति छ त 15 हो। अब एटमोस्ट वानलाई कम्पेयर गर्न छ, यानि कि इन्टरसेक्सन, अब एम इन्टरसेक्सन सी इनिसियल्लीको कति थियो, नम्बर अफ you minus कति थियो भन्दा फर्मुला के हो, number of U minus number of M intersection C हो। अब नम्बर अफ you भन्ने हाम्रो कति थियो भन्दा 48, 48मा माइनस 18 गर्दाखेरि यहाँनिर कति आयो त भन्दाखेरि 8 8 0 4 1 3 आयो, ए सरी 0 भन्दै 8 लेख्दो रहेछ, सो 30 आयो यो केसमा, राइट। अब यताको केसमा के छ त भन्दाखेरि यसमा पनि त निकाल्नु पऱ्यो नि त, दुइटैको एटमोस्ट वान निकाल्नु पऱ्यो। प्रेजेन्टको लागि पनि अब एम इन्टरसेक्सन सी कम्प्लिमेन्ट निकाल्नु पऱ्यो। त्यो भनेको कति हो, फर्मुला त सेम नै हो, नम्बर अफ you minus के त भन्दा number of M intersection number of के त भन्दाखेरि एम इन्टरसेक्सन सी भयो। नम्बर अफ you भनेको हामीलाई दिएको छ कति त भन्दाखेरि नम्बर अफ युको भ्यालु कति दिएको छ 48 दिएको छ। 48 माइनस यहाँनिर कति आयो 15 भनेको यो भनेको कति आयो 33। सो चेन्ज कति रहेछ त भन्दा 3को चेन्ज रहेछ। सो चेन्ज डिफरेन्स कतिको रहेछ, सो 3को रहेछ। Therefore change equals to how much, त 3को डिफरेन्सेस रहेछ। So that is what we needed. So हामी जाउँ क्वेसन नम्बर 4मा। क्वेसन नम्बर 4मा के दिएको छ भन्दाखेरि in a survey of a 65 women each woman is involving woman भन्छ कि के हो यहाँनिर है, अब वुमेन भन्छ कि वुमन भन्छ कि वुमेन भन्छ, I don't know the pronunciation of that part, so I will just stick with the woman. Okay, in a survey of 65, यहाँ चाहिँ फेरि मेन रहेछ, यहाँ चाहिँ म्यान रहेछ, सो अलिकति म्यानली भएको हो कि क्या यहाँनिर। ल अब के छ, in a survey of 65 women each, अब अघि मैले स्टार्टिङमा के भनेको थिएँ भन्दाखेरि युनिभर्सल सेट जुन छ नि, युनिभर्सल सेट र कस्तो केसमा गरेँ भन्दाखेरि युनिभर्सल सेट र ए युनियन बी कस्तो केसमा बराबर हुन्छ भन्दाखेरि जब हामीलाई यो 65 वुमनहरू मध्येबाट प्रत्येक वुमनहरू चाहिँ के भइरहेको छ अरे अकुपेसनमा इन्भल्भ भइरहेको छ अरे हो। सो भने पछाडि त्यो जुन कि हामीलाई चाहिएको हो रियल लाइफमा प्रत्येक वुमनलाई इम्पावरमेन्ट गर्नका लागि, if they are involve in such activities then our women will be very greatly, our sisters mothers will be greatly empowered होइन। र हामीले त्यसमा फोकस पनि गर्नुपर्ने हुन्छ। How we have to do it, teaching profession or सिभिङमा, whichever they do, just if they do then obviously their status would be improved, right. ल अब यहाँनिर के छ भन्दाखेरि इन अ सर्वे 65 वुमनबाट प्रत्येक 65जना महिलामध्ये प्रत्येक महिलाहरू चाहिँ के भइरहेको छ एटलिस्ट एउटा अकुपेसनमा चाहिँ इन्भल्भ हुनुभएको छ अरे, जस्तै कि सिभिङमा अथवा पढाउनु दुईटा मध्ये एउटामा हुनु भइरहेछ होइन। भनेपछि the number of women involving in sewing is 4 times the number of women involving in teaching भनेको जो महिला उसमा सिलाइ बुनाइमा हुनुहुन्छ उहाँहरू चाहिँ टिचिङमा भन्दा 4 गुणा बढी हुनुहुँदो रहेछ अरे हो। सो यहाँनिर के छ त गिभन के के दिइरहेको छ, पहिला त्यो सेट नोटेसन हामीलाई दिएको छ है, एसटी भनेर दिइरहेको छ। सो सेट नोटेसनको लागि लेख्ने पार्ट हजुरले लेख्नु होला। अहिलेको केसमा हामीले के लेख्न सक्छु त मैले यो केसमा भन्दा गिभन जुन छ नि यो केसमा चाहिँ नम्बर अफ युनिभर्सल सेट भन्नु नै नम्बर अफ के त भन्दा sewing universal of teaching that equals to how much भन्दा 65 वाला पार्ट भयो। अनि इन एटलिस्ट वान भनेको त ए युनियन बी हो नि त। अनि sewing or teaching, the number of women involving in sewing is 4 times the number of women involving in teaching भन्ने खोजेको चाहिँ जतिजना सिविङमा इन्भल्भ हुनुहुन्छ उहाँहरू चाहिँ टिचिङमा जति छ त्यसको 4 गुणा बढी हुनुहुँदो रहेछ भनेर हामीलाई क्वेसनले दिया हो नि त होइन, यो भयो। अनि अर्को के दिएको छ, एन्ड 10जना महिलाहरू चाहिँ दुवै अकुपेसनमा सिलाउनेमा पनि हुनुहुँदो रहेछ र अर्को पढाउनेमा पनि हुनुहुँदो रहेछ भने पछाडि हामीले यो केसमा के गर्न पाइयो त, एस इन्टरसेक्सन टी भनेको चाहिँ के लेख्न पाइयो त भन्दा 10 लेख्न पाइयो नि है, बोथ अकुपेसन। अब हामीलाई अरू के दिएको छ त, कम्प्लिमेन्टको दुवैजना दुवै अकुपेसनमा नभएको कुरा केही गरेको छ त छैन भनेपछि त्यो लेख्नु परेन है, त्यो लेख्नु परेन, दिएकै छैन क्वेसनमा, के कतैपट्टि कुरै गरेको छैन भने पछाडि यो उसमा अहिलेको लागि कुरा गर्नु परेन। पछाडि क्वेसनमा आइरहेको छ भने पछि हेरौँ न त्यसलाई, के समस्याको कुरो भएन। अब हामीलाई सोधेको छ what is the value of S union T, यानि कि हाम्रो केसमा अलरेडी नै मैले दिइसकेँ एन्सर कति रहेछ 65। सो ए को एन्सर हामीले के लेख्न पायो त भन्दाखेरि number of S union T equals to 65 भनेपछि हामीलाई चाहियो यहाँनिर 65 हो। ल अब अर्को के छ भन्दाखेरि चाहिँ अब बीमा जाउँ, ड्र the Venn diagram भनेको छ। भेन डायग्राम ड्र गर्ने भनेपछि मैले अघि कन्ट्रोल भी गरेँ भने चोर बुद्धि लाएर यसलाई कपी पेस्ट गर्न मिल्छ नि होइन। ल अब यहाँनिर लेखौँ के भन्दा नम्बर अफ सेभिङ र नम्बर अफ टिचिङ, ठिक यो भयो। दुवैजना गर्ने भनेको 10जना, भेरी पावरफुल वुमन यहाँ चाहिँ है, 10जना दुवै सिलाइ बुनाइ पनि गर्ने र पढाउने पनि भनेपछि 10जना। अब हाम्रो नम्बर अफ एस भनेको नम्बर अफ टिचिङ गर्ने कतिजना हो भन्ने हामीलाई थाहा छैन, त्यही भएर 4 times number of teaching चाहिँ छ तर नम्बर अफ टिचिङमा कतिजना हुनुहुन्छ भन्ने चाहिँ थाहा छैन। त्यही भएर हामीले चाहिँ के गर्न पाइयो, नम्बर अफ टिचिङमा चाहिँ हामीले एक्स सपोज गर्न पाइन्छ, सपोज एक्सजना हुनुहुन्छ अरे हो। भने पछाडि अहिलेको केसमा नम्बर अफ एस भनेको त कति हुने भयो त भन्दाखेरि 4x हुने भयो नि त है। सो 4x मध्ये 10जना आइसकेको छ भनेपछि यहाँ 4x minus 10 लेख्नु पर्यो। सो ओभरअल टी नम्बर अफ टीबाट चाहिँ हाम्रो कति हो एक्स हो भनेपछि एक्सबाट 10 यहाँ परिसकेको छ भनेपछि एक्स माइनस यहाँनिर लेख्नु पर्यो 10। र अब हेरौँ त यो केसमा चाहिँ हामीले के लेख्न पाइयो त भन्दा नम्बर अफ टी युनिभर्सलको कम्प्लिमेन्टको त यहाँ कुरै गरेको छैन अहिलेसम्ममा भनेपछि राख्नु परेन है। र भनेपछि अब हामीलाई सोधेको छ भेन डायग्राम सोधेको थियो, यतिमा हाम्रो काम भेन डायग्रामको काम सकियो। अब हामी जाउँ सीमा, क्वेसन नम्बर सीमा हामीलाई के सोधेको छ भन्दाखेरि हेरौँ त सीमा यहाँ लेखिदिउँ न, find the number of women who are involving in teaching profession भनेपछि टिचिङ प्रोफेसनमा भएको महिलाहरूको सङ्ख्या कति छ निकाल भनेको छ क्वेसनमा। सो हामी त्यसको लागि के गर्छौँ, भेन डायग्रामकै हेल्प लिन्छौँ। सो त्यसको लागि हामी के गर्छौँ त भन्दाखेरि फ्रम भेन डायग्राम हामीलाई एक्सको भ्यालु निकाल्नु छ नि त, त्यही भएर जे दिएको छ त्यो भ्यालुलाई युज गर्नु पऱ्यो। र यहाँनिर कति दिएको छ 4x minus 10 plus यो 10 हुने भयो plus x minus 10 equals to 65 दिएको छ। यहाँनिर 65 लेख्न पाइयो। 4x plus x भनेको 5x भयो, यो र यो 10 काटियो, is equals to 60, यो 10 उतातिर जाँदाखेरि 65 प्लस 10 यानि कि 5x equals to यो कति भयो 75 भयो। एक्सलाई 75लाई 5ले डिभाइड गर्ने हो भने जहाँसम्म 15 आउँछ हो। सो एक्सको भ्यालु कति आयो त 15 आयो भने हामीलाई सोधेको यही होइन त टिचिङ प्रोफेसनमा हुने कतिजना हुनुहुन्छ भनेर सोध्यो भने त भनेपछि नम्बर अफ टिचिङमा हुने त कतिजना हुनुहुँदो रहेछ त भन्दा 15जना। सो there for हामीले नम्बर अफ वुमन भनेर हामीले के लेख्न पाइयो त भन्दाखेरि यहाँनिर लेख्न पाइयो 15, यसको एन्सर भयो। अब जाउँ हामी यहाँनिर क्वेसन नम्बर डीतर्फ। क्वेसन नम्बर डीमा हामीलाई के दिएको छ हेर्नु त, if each woman involving in teaching were also involving are also अथवा were also involving in sewing, how many women wouldn't involve in any of these occupation अरे। क्वेसन अलिकति घुमाउन घुमाउन खोजे जस्तो कि कति कसरी हुन्छ बच्चालाई डुबाउने प्रयास गर्छ क्या क्वेसनले होइन, कसरी क्वेसनले कस्तो कन्फ्युजिङ हाल्छ भने if each woman involving in teaching were also involving in sewing, how many women wouldn't involve in any of these occupation अरे। हम तो डुबेंगे डुबेंगे साथ में तुम्हें भी लेके डुबेंगे भन्ने जस्तो खालको आयो क्वेसन। अब यहाँनिर के छ त, यदि प्रत्येक महिला जो कि टिचिङमा हुनुहुन्छ उहाँहरू पनि फेरि सेभिङमा पनि हुनुहुन्थ्यो भने चाहिँ होइन, कतिजना महिलाले चाहिँ कुनै पनि अकुपेसन गर्नु हुँदैन थियो भनेर क्वेसन सोधेको छ। अब हामीले दुइटै हेर्ने है, वेयर अल्सो इन्भल्भ भनेको सिलाइमा टिचिङमा त हुनुहुन्छ प्लस सिविङमा पनि चाहिएको छ यहाँनिर। भनेपछि टिचिङ प्लस सिविङ दुइटैमा भइदिएको भए, जति टिचिङमा हुनुहुन्छ त्यति नै सिविङमा भइदिएको भए के हुन्थ्यो भन्ने खालको कुरा छ। अहिले हाम्रो केसमा के छ त भन्दाखेरि टिचिङमा कतिजना हुनुहुन्छ त भन्दाखेरि यहाँनिर 15जना। सो अब हाम्रो इन्टरसेक्सन रिडिफाइन हुने भयो कि अघि 10जना हुनुहुन्थ्यो भने अब दुवै सिविङ पनि गर्ने टिचिङ पनि यदि 15जना भइदिएको भए के हुन्थ्यो भनेर क्वेसन सोधे हो। Number of T intersection S equals to अबको केसमा के छ 15 छ भने अब त्यतिखेरको केसमा चाहिँ दुवै अकुपेसन गर्न नभ्याउने अथवा नगर्ने चाहिँ इन्भल्भ नहुने चाहिँ कतिजना हुनुहुन्छ सोधेको छ, त्यो चाहिँ हामीलाई थाहा छैन। सो हामीले अब के गर्छौँ भन्दाखेरि now we will use the formula के त भन्दा नम्बर अफ युको फर्मुला के हो त भन्दा number of T plus number of S minus number of के हो त भन्दा T intersection of S plus के हो त भन्दा नम्बर अफ टी युनियन एसको कम्प्लिमेन्ट हो। सो नम्बर अफ you भनेको हामीलाई क्वेसनले दिएको छ 65, नम्बर अफ टी भनेको हामीलाई कति दिएको छ भन्दाखेरि यहाँनिर दिएको छ 15 दिएको छ, प्लस नम्बर अफ एस भनेको हामीलाई दिएको छ कति त भन्दाखेरि 4x, 4x यानि कि कति हुने भयो भन्दाखेरि यहाँनिर गरौँ है त 4 इन्टु एक्सको भ्यालु भनेको कति दिएको छ अरे हाम्रो 15 दिएको छ, यो भइहाल्यो। माइनस टी इन्टरसेक्सन एस, अहिलेको केसको यो राख्ने हो है, 10 राख्ने होइन, अहिले नयाँको लागि यो राख्ने। So 15 plus number of T union S complement यो त मलाई निकाल्नु पर्ने छ। सो 65 इक्वल्स टु 15 र 15 क्यान्सल आउट भयो, 15 4 जा 60 भयो, माइनस नम्बर अफ के हुने भयो त भन्दा टी युनियन एस कम्प्लिमेन्ट, यसलाई यतातिर लिएर जाने हो भने यहाँनिर के आउँछ, sorry plus number of T union, अब यसलाई 60लाई उतातिर लिएर जाने हो भने 65 minus 60 equals to number of T union एसको complement आयो, 65 माइनस 60 यानि कि 5 आयो। सो हाम्रो एन्सर के रहेछ त भन्दा T union S complement equals to 5, that is what we needed, right. ल अब हामी जाउँ नेक्स्ट क्वेसनतर्फ। क्वेसन नम्बर 5 यानि कि आजको भिडियोको हाम्रो लास्ट क्वेसन हो यो चाहिँ। यो क्वेसन चाहिँ मैले 3 सेट्समा लिएर आएको छु है त, तिनवटा सेटमा चाहिँ हामीले लिएर आएको छु र यो क्वेसन्सलाई अब हेरौँ कसरी गर्न मिल्छ। अब हेर्नु त यहाँनिर के दिएको छ, among the 180 students who participated in SC examination in 2081 from school भनेको 180 भनेको हामीलाई युनिभर्सल सेट गिभन दिएको छ है, 180। From school 86 student secured A grade in science भनेपछि 86बाट हामीलाई नम्बर अफ साइन्स दिन खोजेको हो। 80 student secured A grade in mathematics भनेको यो 80ले नम्बर अफ एम दिन खोजेको हो। अनि 76 student A grade in Nepali भनेपछि यो 76ले हामीलाई नम्बर अफ नेपाली भनेको number of students A grade in Nepali भन्न खोजेको। Out of them 26 student secured A grade in science and mathematics भनेको यो 26 भनेको M intersection sorry M intersection S math र साइन्सको कुरा गर्दैछ। 36ले चाहिँ के गरेको छ म्याथमेटिक्स र नेपाली भनेपछि एम इन्टरसेक्सन एन लेख्ने भयो यहाँनिर। 32ले चाहिँ के छ साइन्स र नेपाली छ भनेपछि इन नम्बर अफ के छ साइन्स इन्टरसेक्सन अफ नेपाली हुने भयो भने but 20 student did not secure A grade in all subject भनेको यो 20ले चाहिँ के दिइरहेको छ number of M union S union Enco सबैको कम्प्लिमेन्ट, did not secure भनेको डज not like बोथहरू failed in all subject भनेको हो क्या, हो त्यस्तो खालको फेल्ड इन भन्न खोजेको, failed in both all subject भन्न खोजेको होइन कि त्यो सेन्स दिन खोजेको, सबैले A grade A grade A grade आइरहेको बेला does not secure A grade भनेको अपोजिटमा आइरहेको छ होइन, सो कम्प्लिमेन्टको भ्यालु भइहाल्यो। सो गिभन अब लेख्नु होला let M S N denote the set for mathematics science and Nepali भनेर लेख्नु होला। मैले चाहिँ सिधै गिभन के के छ त्यही कुराहरू लेख्छु है त। सो दिएको सुरुमा मैले नम्बर अफ you दिएको छ, मलाई नम्बर अफ you भनेको 180 दियो। अनि अब नम्बर अफ के दियो त भन्दाखेरि अर्को एम दिएको छ मलाई, एम दिएको छ 80, नम्बर अफ साइन्स दिएको छ 86 हो। अनि नम्बर अफ एन दिएको छ मलाई कति त भन्दा 76, नम्बर अफ एन भनेको 76 दिएको छ। अनि अर्को भनेको number of M intersection S भनेको चाहिँ कति दिएको छ अरे भन्दा 26, number of M intersection N भनेको चाहिँ कति दिएको छ त भन्दाखेरि 36 दिएको छ। अनि नम्बर अफ एस इन्टरसेक्सन के त भन्दाखेरि चाहिँ एनको भ्यालु दिएको छ कति भन्दा 32 दिएको छ। सो अर्को दिएको छ did not भनेपछि कम्प्लिमेन्टको भ्यालु पनि दिएको छ, एफ एस युनियन N complement, M union S union N कम्प्लिमेन्टको value दिएको छ कति त भन्दा 20 दिएको छ। अब सोधेको छ के त भन्दा write the cardinality of number of S union M union N को भ्यालु हामीलाई अब के यहाँनिर गर्नुपर्ने छ भन्दा निकाल्नु पर्ने छ। अब राइट the cardinality of यो, अब कार्डिनालिटी अफ यो कति दिएको छ त्यो हामीलाई थाहा छैन, कार्डिनालिटी हामीले निकाल्नुपर्छ ए को एन्सरको लागि। अब कुनै पनि कार्डिनालिटी हेरौँ है त, नम्बर अफ एम युनियन, अब हामीलाई के थाहा छ त भन्दाखेरि number of M union S union N को कार्डिनालिटी लेख भनेको छ, त्यो हामीलाई थाहा छैन भ्याल्यु कति हो, त्यो हामीले निकाल्छौँ। त्यो कसरी निकाल्छौँ भन्दा number of U minus number of के हुन्छ त भन्दा एम युनियन एस युनियन के त भन्दा एन को कम्प्लिमेन्ट। यानि कि अहिलेको केसमा नम्बर अफ you भनेको हामीलाई कति दिएको छ अरे क्वेसनले भन्दाखेरि चाहिँ हेरौँ त त्यहाँ 180 दिएको छ, त्यही भएर 180 आउने भयो। M union S union N भनेको 20 दिएको छ, सो यहाँनिर 20, 180 माइनस 20 भन्दाखेरि 100 कति आयो त 60 आयो है, हाम्रो यो भ्यालु आयो। अब हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ भेन डायग्राम बनाउनुभन्दा अगाडि है, भेन डायग्राम अब यहाँनिर find A grade in all three subject भनेको यहाँनिर अल थ्री सब्जेक्टको लागि हामीलाई के सोधेको छ, नम्बर अफ एम इन्टरसेक्सन हो, नम्बर अफ के सोधेको छ M intersection S intersection N सोधेको हो नि त, हामीलाई यो सोधेको हो नि है। त्यो अब हामीले कसरी निकाल्छौँ त भन्दाखेरि अब यहाँनिर भेन डायग्राममा रिप्रेजेन्ट गर भनेर अहिलेसम्म सोधेको छैन, भेन डायग्राममा रिप्रेजेन्ट गर भनेको वालालाई हामीले लास्टमा सो गरिदिउँला क्वेसनले यहाँ ए भेन डायग्राम भनेको छ एन्ड सो that भनेर भनेको रहेछ। अब सेटको क्वेसनमा भेन डायग्राम आएन, अपोजिट मतलब कि डिफ्रेन्ट भयो भन्दै थिएँ मैले। ल अब बीमा हेर्नु त, यहाँनिर भेन डायग्राममा पहिला रिप्रेजेन्ट गर्न यो चाहिँ अलिकति डिफिकल्ट हुन्छ, किन डिफिकल्ट भन्नाले डिफिकल्टै त होइन उनीहरूलाई, तर यहाँ इन्टरसेक्सनको भ्यालु दिएको छैन र थ्री सेटमा होइन, यो थ्री सेट हो नि त, टू सेटमा इन्टरसेक्सन नदिएको बेलामा पनि हामीले एक्स सपोज गरेर मजाले गर्न मिल्छ होइन, तर थ्री सेटमा इन्टरसेक्सन नदिएको बेलामा चाहिँ अलिकति भेन डायग्राममा यदि एक्स राखेरै गर्नुहुन्छ भने चाहिँ त्यहाँनिर अलिकति प्रब्लमेटिक चाहिँ हुन्छ है। अब यो पार्टमा चाहिँ मैले के लेख्छु त भन्दाखेरि पहिला क्यालकुलेसन गर्छु। सो क्यालकुलेसनको लागि मैले फर्मुलाहरू युज गर्छु। फर्मुला के छ त भन्दा number of M plus number of S plus number of N minus सबैको intersection M intersection S minus number of S intersection, अब यहाँ दिएको के के छ अरे एस इन्टरसेक्सन एन अनि minus number of M intersection N हो। अब प्लस के त भन्दा number of M intersection N intersection S plus के त भन्दा प्लस हाम्रो के आयो त भन्दा number of M union S union N को कम्प्लिमेन्ट। अब सबैको भ्यालु यहाँनिर दिएको छ, हाल्दै जाउँ त। नम्बर अफ you भनेको 180 दिएको छ। अब नम्बर अफ एम भनेको यहाँनिर के के दिएको छ त्यो भ्यालुजहरूलाई हामीले यहाँनिर लेख्दै जाउँ है त। सो नम्बर अफ एम भनेको हामीलाई दिएको छ 80, सो यहाँ राख्छु मैले 80 प्लस नम्बर अफ एस भनेको दिएको छ 86 प्लस नम्बर अफ एन भनेको कति दिएको छ त भन्दाखेरि 76 माइनस एम इन्टरसेक्सन एस भनेको क्वेसन 20, यहाँ हेर्नु होला है, मैले यहाँबाट हेर्दै लेख्दै गरेको छु। माइनस एस इन्टरसेक्सन एन भनेको 32 दिएको छ, माइनस एम इन्टरसेक्सन एन भनेको 36। सरले नहेरिकन लेख्दैछ, सर त खतरा रहेछ भन्ने चाहिँ नहोस् है, मैले यहाँबाट हेरी हेरी चोरिरहेको छु है। नम्बर अफ के छ भन्दाखेरि M intersection N intersection S plus कम्प्लिमेन्टको value यहाँ कति छ 20, सो 20 भइहाल्यो। अब जोडजाड सबै गरौँ त, 180 इक्वल्स टु यहाँ भयो जतिको भ्यालु 80 plus 86 plus 76 minus 26 अनि माइनस 32 माइनस 36 आयो, प्लस अब कति आयो भन्दाखेरि 20 गर्दाखेरि कति आयो त भन्दा 168 आयो। यहाँनिर क्यालकुलेसन एकचोटि चेक चाहिँ गर्नु होला है। यो 168 भयो भनेपछि प्लस यहाँनिर के आयो भन्दा number of M intersection N intersection S भयो भनेको 180 minus 168 equals to number of M intersection S intersection N, जसरी लेखे पनि केही प्रब्लम भएन यहाँनिर। सो 168 अब उसको 180 माइनस गर्नु पऱ्यो होइन, त्यो माइनस 180 गर्दाखेरि हाम्रो भ्यालु आयो 12। यहाँनिर कति आएछ भन्दाखेरि भ्यालु आएछ 12। सबैजना मन पराउने कति रहेछन् त भन्दाखेरि मन पराउने भन्दा पनि ए ग्रेड ल्याउने चाहिँ कति रहेछन् त भन्दाखेरि S intersection N equals to 12। यसलाई हामीले यसरी लेख्न पाइयो। अब भेन डायग्राम बना भनेको छ नि होइन हामीलाई। सो भेन डायग्राम बनाउने काम चाहिँ अब हामीले मजाले गर्न मिल्यो। भेन डायग्रामको पार्ट चाहिँ मैले कतापट्टि गरौँ भनेर कन्फ्युज भइरहेको छु। सो यसलाई चाहिँ मैले यसरी कन्ट्रोल भी यदि मैले गर्छु भने ओके, यहाँनिर चाहिँ के के चाहिन्न भन्दाखेरि यसलाई अब हटाइदिँदा भयो, यसलाई पनि हटाइदिँदा भयो, इन सर्ट यसलाई नै हटाइदिउँ। यसलाई चाहिँ यहाँ लिएर आएँ, यसलाई डुप्लिकेट यहाँनिर तिनवटा सेट दिइरहेको छ, त्यही भएर तिनवटालाई मैले यसरी युज गर्न खोजेको मात्रै हो यहाँनिर। अब यसलाई कति जुम आउट गर्छु, ल यहाँनिर हेर्नु होला है त। ल यो वाला भइहाल्यो। सो अब यसलाई यदि मैले यसरी ग्राफमा के अरे भेन डायग्राममा यदि यसलाई हाल्छु भने ल यो भेन डायग्राममा हाल्नु पर्यो यसरी होइन। ल यो नम्बर अफ युनिभर्सल सेट भनेको यो भइहाल्यो। अब म्याथ साइन्स र नेपाली, नम्बर अफ म्याथ यहाँनिर, नम्बर अफ साइन्स यहाँनिर र नम्बर अफ नेपाली यहाँनिर राखौँ होइन। अब दिएको सबै मन पराएको कति छ नि त कम्प्लिट हामीले इन्टरसेक्सनको भ्यालु हामीले भर्खरै कति निकाल्यौँ भन्दाखेरि यहाँनिरबाट हेरौँ है, इन्टरसेक्सनको भ्यालु हामीले भर्खरै यहाँ 12 निकालिरहेको छ भनेपछि मैले यहाँनिर अब कति लेख्छु भन्दाखेरि 12 लेख्छु। अब एम इन्टरसेक्सन एस हामीलाई कति दिएको छ भन्दाखेरि 26 दिएको छ। 26बाट हेर्नु है त, एम र एस भनेको चाहिँ कति हो त भन्दाखेरि एकचोटि म देखाइदिन्छु। एम इन्टरसेक्सन एस भनेको यो वाला पार्ट छ, हेर्नु त यो वाला पार्टी जसमध्येबाट योबाट 12 त आइसक्यो नि त, 12 यहीँभित्र पऱ्यो नि त, देख्नुभयो नि हजुरले होइन। सो यो टोटलबाट 12 आइसक्यो भनेको 26बाट 12 आइसक्यो भनेपछि हामीसँग रह्यो कति त भन्दाखेरि 14 रह्यो, 14लाई यहाँनिर राख्नु पऱ्यो। त्यसै गरेर अब हामी एम इन्टरसेक्सन एनलाई प्लट गरौँ त यहाँ कति छ त 36। अब एम र एन भनेको यहाँ छ। अब 36बाट कति आइसक्यो भन्दाखेरि 36बाट हाम्रो 12 आइसक्यो, राइट। 36बाट 12 आइसकेपछि हाम्रो कति बाँकी रह्यो यहाँ भन्दा 24 बाँकी रह्यो। त्यसै गरेर अब यो इन्टरसेक्सनमा जाऊँ हामी। अब यहाँनिर कति दिएको छ भन्दा 32, 32बाट पनि फेरि यसको लागि पनि अब यहाँनिर यो भनेको यो हो कि एस इन्टरसेक्सन एन भनेको यो जसमध्येबाट 12 आइसकेको छ भनेपछि अब 32 माइनस 12 गर्दाखेरि यो कति भयो त 20 भयो, ठिक छ। अब नम्बर अफ एम भनेको हामीलाई कति दिएको थियो अरे भन्दा 80 दिएको थियो। 80बाट सबै यो माइनस गरेर हामीले लेख्नु पर्यो। 80 माइनस के के गर्नु पर्यो भन्दा 14 माइनस गर्नु पर्यो, 12 पनि माइनस गर्नु पर्यो, 24 पनि माइनस गर्नु पर्यो। त्यो गर्दाखेरि हाम्रो भ्यालु यसमा कति आउनु पर्यो त भन्दा 30, किनकि यो एम भनेको यो एम भित्र सबै भ्यालु पर्छ नि त होइन। हजुरले देख्न सक्नुहुन्छ यहाँनिर यो एम यो गोलोभित्रको सबै भ्यालुलाई जोड्नुभयो भने हजुरको कति आउँछ 80 नै आउँछ। अब त्यसरी नै हामीले अब नम्बर अफ एस भनेको यहाँ कति दिएको छ त 86 दिएको छ। 86बाट हामीले 14 पनि घटाउनु पर्यो, 12 पनि घटाउनु पर्यो र के पनि घटाउनु पर्यो भन्दा 20 पनि घटाउनु पर्यो। यो सबै घटाउनु भयो भने हजुरले गर्न सक्नुहुन्छ। यहाँ आउँछ भ्यालु कति 40 है। त्यसै गरेर नम्बर अफ एन यानि कि हाम्रोसँग भ्यालु कति छ भन्दाखेरि 76 छ। 76बाट घटाउनु पर्ने भनेको 24, यसकोबाट घटाउनु पर्ने भनेको अर्को 12, अर्को भनेको कति त भन्दाखेरि 20। यो गर्दाखेरि हजुरसँग भ्यालु आउँछ कति त भन्दाखेरि 20 आउँछ होला। एकछिन है त चेक गरौँ। 76बाट 24, त्यस पछाडि 12 पनि घटाउनु पर्यो, माइनस कति 20 पनि गर्दाखेरि हाम्रो एन्सर कति आयो 20 आयो भन्ने। अब यो भ्यालु सबै जोड्नु भयो भने हजुरको भ्यालु कति आउँछ भन्दाखेरि 76 नै आउँछ। सो हाम्रो यो वाला अब कम्प्लिमेन्टको भ्यालु जुन 20 आएको छ त्यो 20लाई चाहिँ हामीले कति राखिदिनु पर्यो बाहिर राखिदिनु पर्यो। र अब एउटा यहाँनिर सानो एउटा म के देखाउँछु भन्दाखेरि यसलाई मैले जुम आउट गर्छु है त। यसरी जुम आउट गरेँ भने यहाँनिर हजुरले देख्न सक्नुहुन्छ। यसको लाइन म अलिकति यसो गरेर यसको लागि मैले यो वाला कलर युज गरेँ अलिकति। यहाँनिर जुन यो ब्लू कलरको सेडिङ देखिराख्नु भएको छ नि यो वाला है, यो वाला जुन देखिराख्नु भएको छ यो म अर्को कलर युज गर्छु भनेको, तर यसको लागि यहाँ पहिलोको लागि यही नै सुइटेबल होला जस्तो लाग्यो, अरू कलरले ढाकिदिन्छ जस्तो कि फिल भयो मलाई। ल, यो जुन हजुरले देखिराख्नु भएको छ नि यो भ्याल्युजहरू है, यो भनेको चाहिँ हजुरको कस्तो हो त भन्दा ओन्ली कसको र कसको छ, एस र एनको छ नि त। यसले के जनाउँछ only of S intersection N जनाउँछ। यसले चाहिँ के जनाउँछ भन्दा ओन्ली अफ एम र S, M intersection S, M र म्याथमेटिक्स र साइन्सको मात्रै इन्टरसेक्सन हो नि त यो माथिको, अरू त यो वाला पार्टमा कुनै पनि इन्भल्भ भएको छैन नि। त्यसै गरेर यसले चाहिँ के जनाउँछ भन्दाखेरि only of math intersection N। So अब क्वेसनले हामीलाई के सोधेको छ यहाँ हेर्नु त, Question number सीमा सोधेको छ, how many student secured A grade in science and mathematics only गरे। साइन्स एन्ड म्याथमेटिक्स ओन्ली भनेको हाम्रो यो वाला पार्ट भयो कि भएन, यानि कि हाम्रो एन्सर कति रहेछ त? 14 रहेछ। सो अब हामीले सिधै सीको एन्सर के लेख्न पाउँदो रहेछौँ भन्दा फ्रम भेन डायग्राम डाइरेक्ट लेख्दा हुन्छ है। From Venn diagram we can see that from Venn diagram हामीसँग कति छ त एन्सर भन्दाखेरि only of mathematics intersection science भनेको कति रहेछ? 14 रहेछ। So that is what we needed. अब जाउँ हामी कहाँ त भन्दा last question, find the ratio of number of student who secured A grade in science only to the number of student who secured A grade in mathematics only to the number of students who secured A grade in Nepali only अरे। के के भन्यो क्वेसनमा खै हेरौँ त। Find the ratio of number of student who secured A grade in science only to the number of student who secured in mathematics only to the number of students who secured A grade in Nepali only भनेको हामीलाई यहाँनिर चाहिँ कस्तो खालको क्वेसन सोध्यो भन्दाखेरि चाहिँ ओन्ली अफ हेर्नु है, यहाँनिर के सोध्यो भन्दा only of M is to only of के त भन्दाखेरि एस is to यहाँनिर कति म्याथमेटिक्स साइन्स र के सोध्यो त भन्दाखेरि ओन्ली अफ के सोध्यो भन्दाखेरि हामीलाई यहाँनिर सोध्यो एन। यो तिनटाको रेसियो सोधेको छ। ओन्ली अफ एम भनेको हामीसँग 30 छ, 20 छ र 40 छ भनेपछि 30, 20 र 40 को चाहिँ हजुरले के निकाल्नु पर्यो? रेसियो निकाल्नु पर्यो। नाउ यो कम्पेरिजन चाहिँ मैले एकचोटि हजुरलाई नै छोडेँ है त। यो कम्पेरिजन हजुरले गर्नु कस्तो हुन्छ, आउँछ कति आउँछ के आउँछ त्यो मलाई भन्नु, कमेन्ट सेक्सनमा कमेन्ट गर्नु। अनि त्यसपछि हजुर यहाँसम्म पुग्नु हो कि पुग्नु भएन, भिडियो हेर्दै आइपुग्नु हो कि पुग्नु भएन भनेर पनि यो चेक गरे हो। अब आइपुग्नु भएर कमेन्ट लेख्नु, म हजुरलाई हेल्प अवश्य गर्छु। यदि हजुरको एन्सर कति आएको छ त्यो कमेन्ट डाउन गर्नु, अनि एन्सर करेक्ट हो या रङ हो या कसरी गर्नुपर्छ के छ म त्यसको लागि सल्युसन दिन्छु है त। सो यो भिडियो आजको हाम्रो क्वेसन नम्बर 1 को लागि यति नै गरौँ। अब क्वेसन नम्बर 2 मा चाहिँ हामी कम्पाउन्ड इन्ट्रेस्टको क्वेसन गर्छौँ। So this much for today. Have a very good great day.